नेपाल वायुसेवा निगमले 66 वर्ष पार गरेर 67औँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म सबै नेपाली जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नेपाल वायुसेवा निगमले विगतमा राष्ट्रको शान र इज्जत बढाउनको निमित्त जे जति कामहरू गरेका छन् त्यसको निरन्तरताको निमित्त म यो व्यवस्थापकीय पक्षलाई पनि चाहिँ विशेष ध्यानाकर्षण र चाहिँ गराउन चाहन्छु र निर्देशन दिन चाहन्छु। जहाँसम्म यो अब पछिल्लो चरणमा नेपाल वायुसेवा निगममा देखा परेका समस्याहरू भन्ने कुरा छ, त्यस सम्बन्धमा मन्त्रालयको तर्फबाट सुझबुझका साथ यसको अध्ययन अवलोकन गर्ने काम गरिरहेको छ। बाहिर जे जति आउँछन् ती बाहिर आएका सब कुराहरू सबै सत्य हुन् भन्ने कुरा पनि हुँदैन। तर पनि फेरि के हो भने एउटा संस्था भइसकेपछि र त्यसको उपर प्रश्न चिन्ह खडा भइसकेपछि त्यसको बारेमा फेरि मन्त्रालय भनेको एउटा चाहिँ नियमन निकाय पनि हो, एउटा उसको चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गर्ने एउटा चाहिँ सर्वोच्च संस्था पनि हो। त्यो भएको हिसाबले जति पनि प्रश्नहरू उठ्ने गरेका छन् त्यसको बारेमा मन्त्रालय गम्भीर रूपबाट चाहिँ अब लागिरहेको छ। अब मैले भनि नै हालेँ, अब समिति बनाउने नबनाउने त्यो अलग कुरा भयो, तर मन्त्रालय चाहिँ अब आफ्नो मातहतको कुनै पनि निकायमा समस्याहरू छन् भन्ने हिसाबले प्रश्न उठिसकेपछि गम्भीर हुन्छ, त्यसलाई सचेत ढङ्गले चाहिँ हल गर्ने पहल गरिन्छ, प्रयत्न गरिन्छ। कुनै पनि तरिकाले यसको चाहिँ एउटा अभिभावक, अब एउटा सर्वोच्च अब अभिभावकत्व चाहिँ ग्रहण गर्ने निकाय भएको कारणले गर्दाखेरि यसको चाहिँ सबै समस्याहरू कुन तरिकाबाट चाहिँ निराकरण गर्न सकिन्छ, छलफलबाट हुन्छ कि अरू उपायहरू पनि अपनाउनु पर्ने हुन्छ कि, आएका कुराहरू के कति सत्य छन् के कति सत्य छैनन् भन्ने कुराहरू यसको अध्ययन गरिन्छ।